Random Readers Society. Read and feed.
उपस्थित सम्पूर्ण जनप्रति हार्दिक अभिवादन सहित स्वागत गर्दछु। पढौँ र ज्ञान बाँडौँ भन्ने मूल मन्त्रलाई आत्मसात गरी प्रत्येक महिनाको अन्तिम शनिबारका दिन लेखककै समुपस्थितिमा कुनै विशेष पुस्तकाकार कृतिमाथि परिचर्चा गर्ने र्‍यान्डम रिडर्स सोसाइटीको विशिष्ट परम्परालाई आत्मसात गरी आज 2082 वैशाख 27 गते यो महिनाको अन्तिम शनिबारका दिन हामीहरू एउटा विशेष कार्यक्रममा जुटिरहेका छौँ। म पुनः एकपटक उपस्थित सम्पूर्ण विद्वतजनप्रति सोसाइटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई औपचारिक गति दिन चाहन्छु। यस विशिष्ट कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन र्‍यान्डम रिडर्स सोसाइटीका अध्यक्ष कवि गजलकार आदरणीय रुपिन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यो विशेष श्रृङ्खलामा जसको निबन्धात्मक कृति धोबीघाट मेलोडीमाथि परिचर्चा हुँदैछ, उक्त पुस्तकका सर्जक आदरणीय मुकुन्दराज शर्माज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। निबन्धकार मुकुन्द शर्माको कृति धोबीघाट मेलोडीमाथि जसले परिचर्चा गर्दै हुनुहुन्छ परिचर्चाकार रघुनाथ वाग्लेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामी सबैका आदरणीय, सबैले आदर गर्नुपर्ने साहित्यिक प्रतिभा, सोसाइटीलाई माया गर्नुहुने आदरणीय सरुभक्तज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले एकजना पाहुना प्राप्त गरेका छौँ, डाक्टर जीवलाल बस्याल। निबन्धमा सूक्ष्म रूपमा निबन्धलाई पर्गल्न सक्नुहुने व्यक्तित्व डाक्टर जीवलाल बस्यालज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीहरूको कार्यक्रममा थुप्रै विशिष्ट विद्वतजन हुनुहुन्छ। संस्थालाई स्थापनाकालीन समयदेखि यहाँसम्म ल्याउनको लागि अहोरात्र भूमिका निर्वाह गर्नुहुने थुप्रै आदरणीय स्थापनाकालीन आदरणीय अग्रजहरूलाई मैले देखिरहेको छु। एकमुष्ट रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, विख्यात लेखकहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। म सम्पूर्ण जनहरूलाई संस्थाको परम्परा अनुसार एकमुष्ट रूपमा आसन ग्रहणको लागि निवेदन गर्दै आजको कार्यक्रममाथि थप प्रकाश पारिदिनु हुन, स्वागत गरिदिनु हुन म संस्थाका तथा आजको कार्यक्रमका अध्यक्ष रुपिन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, हाम्रा सचिवज्यू। कार्यक्रममा उपस्थित धोबीघाट मेलोडीका लेखक आदरणीय मुकुन्दराज शर्माज्यू, आदरणीय सरुभक्तज्यू, परिचर्चाकार आदरणीय रघुनाथ वाग्लेज्यू, डाक्टर जीवलाल बस्यालज्यू, हाम्रा पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, आम पाठक महानुभावहरू, यहाँहरू सबैमा र्‍यान्डम रिडर सोसाइटीको नियमित मासिक कार्यक्रमको 116औं श्रृङ्खलामा हार्दिक स्वागत छ। र्‍यान्डम रिडर सोसाइटीले हरेक महिनाको अन्तिम शनिबार कुनै कृति वा विषयवस्तुमाथि एउटा बौद्धिक बहस सञ्चालन गर्दै आएको छ र यसको हामी 16औं श्रृङ्खलासम्म आइपुगेका छौँ।
116औं श्रृङ्खलासम्म आइपुगेका छौँ र आज धोबीघाट मेलोडीमाथि हामी परिचर्चा गर्दैछौँ। सबभन्दा पहिला म यो धोबीघाट मेलोडीको परिचर्चाको चाँजो पाँजो मिलाइदिने हुने हाम्रा संस्थाका पूर्व अध्यक्ष उपेन्द्र पौडेलप्रति म हार्दिक आभार व्यक्त गर्दछु र यो कार्यक्रममा अन्तिमसम्म रहेर यहाँहरूले हाम्रो कार्यक्रममा साथ, सहयोग, सहभागिता जनाउनुहुनेछ। रघुनाथ वाग्लेले आज धोबीघाट मेलोडीमाथि आफ्नो मेलोडियस प्रस्तुति राख्नुहुनेछ। पब्लिक 4K टेलिभिजनमा the view एउटा टक सो, बहुचर्चित टक सो छ। त्यो टक सोका सञ्चालक पनि हुनुहुन्छ रघुनाथ वाग्ले। शिक्षणमा समेत आबद्ध रहँदै नेपाली पत्रकारिताका क्षेत्रमा, विशेष गरी श्रव्य दृश्य माध्यमका क्षेत्रमा अत्यन्त प्रभावशाली उपस्थिति जनाइराख्नु भएको छ युवा पत्रकार र त्यत्तिकै कुशल अध्येता, गहन अध्येता पनि हुनुहुन्छ। म रघुनाथ वाग्लेलाई सुरुमै संस्थाका तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। एक वचनमै हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु भयो र यो कृतिमाथि आफ्नो गहन विश्लेषण अहिले प्रस्तुत गर्नुहुनेछ। मुकुन्दराज शर्मालाई त मैले चिनाउन थालेँ भने लामो समय जान सक्छ। शब्द शिविर उहाँको यसभन्दा अगाडि किताब हो, किताबी रूपमा, र दोस्रो किताब निबन्ध सङ्ग्रहकै रूपमा धोबीघाट मेलोडी आएको छ। यहाँहरूले सुन्दै आउनुभएका थुप्रै गीतहरू मुकुन्दराज शर्माले लेख्नु भएको छ, तर विडम्बना छ, नेपाली गीत सङ्गीतका क्षेत्रमा गीत हिट हुन्छ तर गीतकार सधैँ छायामा हुन्छ। हिउँ चुलीमा हिउँ बग्यो, थाक खोलामा पानी, हिउँ चुलीमा हिउँ बग्यो, थाक खोलामा पानी, आउन मेरो छेउ बस मेरी जिन्दगानी, माया मेरी मनकी रानी। यस्ता हिट गीतका रचनाकार हुनुहुन्छ मुकुन्दराज शर्मा। अर्को पनि छ, बनमराले बनै खायो, पिरै पिरले जिउ खायो। थुप्रै गीतहरू छन् उहाँका। यस्ता हिट गीतहरूका गीतकार हुनुहुन्छ मुकुन्दराज शर्मा। सयौं गीतहरू लेख्नु भएको छ। अरुणा लामाले समेत उहाँका गीतहरू गाउनु भएको छ। यस्ता हिट गीतकार, यस्ता सुमधुर सुपरिचित गीतकार पनि हुनुहुन्छ मुकुन्दराज शर्मा। लिटिल एन्जल स्कुलका प्रिन्सिपलका रूपमा पनि कार्यरत हुनुहुन्छ। हिजो एकजना गणितका डाक्टर साहबको हामीले किताब विमोचन गऱ्यौँ। उहाँ पनि गणितका शिक्षक हुनुहुन्छ, गणितका अध्यापक हुनुहुन्छ, लामो समयदेखि गणितका विज्ञ हुनुहुन्छ, गणितका थुप्रै किताबहरू पनि लेख्नु भएको छ। डाक्टर ईश्वरमणि अधिकारीको हिजो हामीले सानो साथी लोकार्पण गऱ्यौँ, जो गणितकै विज्ञ हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई पनि छ र्‍यान्डम रिडर्स सोसाइटीका तर्फबाट। र अर्का गणितका विज्ञको किताबमाथि आज हामी छलफल गर्दैछौँ। हिजो साँझ र आज बिहान यो करिब करिब 12 घन्टा पनि नबित्दै हामी दुईजना गणितज्ञहरूका लेखनमाथि चर्चा परिचर्चामा जुट्न पाएका छौँ। यो पोखरामा यही वरिपरि यो एउटा सुमधुर अवसर जुटाइदिनु भएकोमा मुकुन्द सरलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु संस्थाका तर्फबाट। र आगामी दिनमा पनि हामी यस्ता बहस छलफलहरूमा जुट्ने नै छौँ। यहाँहरूलाई जानकारी गराउँ, र्‍यान्डम रिडर्स सोसाइटीले केही समय शक्ति सञ्चय गरेपछि अहिले वैधानिक रूपमा हामी संस्थालाई नवीकरण गरेर अगाडि बढिराखेका छौँ र संस्थाको कार्य समितिको, वर्तमान कार्य समितिको निर्णय अनुसार हामीले अब आजीवन सदस्यता वितरण गर्ने निर्णय गरिसकेका छौँ। उपस्थित महानुभावहरूमध्ये आजीवन सदस्यता ग्रहण गर्न चाहनुहुन्छ भने कृपया हाम्रो संस्थाका साथीहरूसँग सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ र हाम्रो वेबसाइटमा पनि हामीले सदस्यताका लागि फर्म राखेका छौँ। www.randomreaders.org.np मा गएर पनि हजुरले फर्म भर्न सक्नुहुन्छ भने हाम्रो सोसाइटीको फेसबुक पेजमा पनि यस सम्बन्धी जानकारी राखिएको छ, त्यसमा गएर पनि यहाँहरूले आजीवन सदस्यताका लागि आवेदन दिन सक्नुहुन्छ। र यहाँहरूलाई आग्रह पनि छ, संस्थालाई अगाडि बढाउनका लागि यहाँहरूको औपचारिक सदस्यता रहोस् भन्ने कामना पनि गर्दै र आगामी जेठको अन्तिम शनिबार हामी अर्को एउटा त्यस्तै मन हल्लाउन सफल कृतिमाथि परिचर्चा गर्दैछौँ। सुरेश भूषालको छालबाटो। केही समय अगाडि हामीले सुधीर शर्माका दुईटा कृतिमाथि चर्चा गरेका थियौँ। त्यस्तै त्यस्तै परिवेशमा लेखिएको छालबाटोमाथि हाम्रो यही परिवेशका एकजना अर्का उम्दा निबन्धकार समालोचक रोशन शेरचनले परिचर्चा गर्नुहुनेछ। त्यसकारण आजैदेखि म यहाँहरूलाई जेठ महिनाको अन्तिम शनिबार पनि यही हलमा उपस्थित भएर छालबाटो पढेर आएर छालबाटोका सर्जक र प्रस्तोतासँग छलफलमा जुटिदिनु हुनका लागि पनि आग्रह गर्दै फेरि पनि यहाँहरू सबैलाई यो कार्यक्रमको अन्तिमसम्म रहेर छलफलमा सक्रियतापूर्वक सहभागी भइदिनु हुन अनुरोधसहित म स्वागत गर्दछु। धन्यवाद, नमस्कार।
हार्दिक आभार, धन्यवाद समाजका अध्यक्ष आदरणीय रुपिन्द्र प्रभावी जोशीज्यूलाई। अब म कार्यक्रमलाई थप गति दिने तर्खरमा छु। आजको पुस्तकाकार कृति निबन्ध सङ्ग्रह धोबीघाट मेलोडीमाथि परिचर्चा प्रस्तुत गरिदिनु हुनको लागि सञ्चारकर्मी रघुनाथ अग्लेज्यूलाई म आमन्त्रण गर्दछु। सुनौ अबको क्रममा रघुनाथ अग्लेज्यूलाई।
नमस्कार, मेरो नाम रघुनाथ वाग्ले हो। रुपेन दाईले स्वागत मन्तव्यका क्रममा मेरो परिचय जति भनिसक्नु भएको छ म त्यति पनि हो कि होइन जस्तो लाग्छ। मैले यसमा आफ्नो परिचय थपिनँ, जति दाईले गराउनु भएको छ त्यो नै मेरा लागि थामिन सक्नुको छ। र्‍यान्डम रिडर सोसाइटी नेपाललाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु कि मलाई यो मुटु नै हल्लाउने, मनै हल्लाउने, आफैलाई पढे जस्तो लाग्ने निबन्ध सङ्ग्रहको अवधारणा पत्र प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो र्‍यान्डम रिडर सोसाइटीप्रति र सबैजना र्‍यान्डम रिडर सोसाइटीको कार्य समितिमा सबैजना मेरा अग्रजहरू हुनुहुन्छ, यहाँहरूको मायाप्रति, यहाँहरूको स्नेहप्रति म सधैँ रेडी रहनेछु। अब मेरो यो अवधारणा पत्र छोटो बनाउँछु भन्दा भन्दै अलिक लामो पनि भएको छ, अरू कुरा बोलेर समय खर्च गर्नुभन्दा म सिधै मेरो अवधारणा पत्रमा प्रवेश गर्न चाहन्छु। निबन्धकार मुकुन्दराज शर्माका अरू थुप्रै परिचयहरू छन्, यसभन्दा अगाडिको कृति पनि छ, गीतहरू पनि छन्, त्यतातिर कनेक्ट गर्दा झन् धेरै लामो भयो। म चाहिँ आज धोबीघाट मेलोडीमा मात्रै केन्द्रित रहेर मेरो अवधारणा पत्र प्रस्तुत गर्दैछु। यसलाई यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने अपेक्षा पनि रहेको छ। सुरु गरौँ। हस्। निबन्धकार मुकुन्दराज शर्माको निबन्ध सङ्ग्रह समीक्षाको अनुरोध आउँदा म आफ्नै व्यक्तिगत काममा काठमाडौँतिर थिएँ। वैशाख 7 गते पोखरा आएर हिमालयन रिडर्स कर्नर छिरेर विजय सरको हातबाट पुस्तक लिएँ। हातमा पर्यो धोबीघाट मेलोडी। दैलो उघार्ने बित्तिकै पहिलो पानामा लेखिएको थियो निबन्ध सङ्ग्रह मुकुन्दराज शर्मा, कामना न्युज पब्लिकेसन प्राली। यो पुस्तकको पहिलो पहिलो पाना थियो, तर पाना नम्बर 1 भने होइन, सबै पृष्ठ नम्बर 1, सबै पहिलो पानाले पृष्ठ नम्बर 1 हुने अवसर प्राप्त गर्दा रहेनछन्। निबन्धकार शर्माले पृष्ठको स्थान नै नदिनु भएको अर्को पृष्ठमा स्वर्गीय बुबा निमानन्द शर्माको फोटो, जन्ममिति र मृत्युमिति लेखेर बुबालाई भन्नुभएको छ, बुबा यो पुस्तक धरतीबाट समर्पण गर्दैछु, स्वर्गबाट ग्रहण गरिदिनुहोला। निबन्ध सङ्ग्रहमा पृष्ठको स्थान नै नपाएको यो पृष्ठ मलाई निकै रोचक लाग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै हिमालयन एयरलाइन्स चढेर चाइनाको लासा एयरपोर्ट हुँदै आली एयरपोर्ट समेतसम्म हिमालयन आली एयरपोर्ट मार्फत हिमालय पर्वत हिँडेको धोबीघाट मेलोडी सायद हिमालयन एयरलाइन्सले पोखरा लासा उडान नै गर्न नसकेको कारण सायद पोखरामै यो पुस्तक अड्कियो र मेरो हातमा पर्यो धोबीघाट मेलोडी। हिमालय पर्वतलाई महादेवको वासस्थान भनिन्छ। लेखक स्वयंले पनि हर हर महादेव निबन्धमा यसै भन्नुभएको छ।
प्रकाशकले यो निबन्ध संग्रहलाई गणित साहित्य भनुन् कि विज्ञान साहित्य, नमस्तोभ्यममा लेखकले जोगी शैलीको भनुन् या भोगी शैलीको, विचार विमर्शमा प्राध्यापक डाक्टर दयाराम श्रेष्ठले जतिसुकै फन्को मारुन्, सीके श्रेष्ठले यो निबन्ध संग्रहलाई जोगीको कमण्डलु भनुन् या अरू केही भनुन्, यी सबै कुरा पछि हेरौँला भनेर म लागेँ लेखकका छेडिकीहरूतर्फ। छेडिकी नेपाली शब्दकोशको शब्द होइन, यो लेखकले नै क्वाइन गरेको शब्द हो। यस पछाडिको आफ्नो तर्कलाई मुडे तर्क भन्दै लेखक भन्छन्, समयबाट समयकी, वर्षबाट वार्षिकी, मासबाट मासिकी, दिनबाट दैनिकी हुन्छ भने क्षणबाट क्षणिकी भनिदिए कसुर कत्रो होला। क्षणिकीलाई सबल बनाउन लेखकले धेरै विज्ञहरूसँग राय लिनुभएको छ। नेपाली विषय अध्यापन गर्दै आउनुभएका कवि विप्लव ढकाल, बहुसम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ, कालेबुङका कवि राजेन्द्र भण्डारी, डाक्टर विष्णु विभु घिमिरे, अशेष मल्ल, डाक्टर माधव प्रसाद पोखरेल लगायत सबैले सहमति जनाए पछाडि नेपाली कर्पसमा एउटा नाम थपियो, क्षणिकी। लेखकले क्षणलाई समयको कणिका भनेका छन्। उनी भन्छन्, सामान्य भन्दा पनि सामान्यदेखि कुनै पनि आकारको घटनाबाट उठेको झिल्कोबाट विचार र चेतनाको डढेलो सल्कनु नै क्षणिकी हो। अझ भन्नुपर्दा क्षणिकी विचार र विचारको त्यो ज्वाला हो जसको पहिलो झिल्को क्षण र घटनाको घर्षणबाट निस्कन्छ। मेरो ठेगाना के हो, dusting.com, मेरो रेडियो फुट्यो, होर्ता, भाषण गर्न जानु छ, जीवन एक मास्टरपिस रचना, अनि हामीले भोज खायौँ, यी सबै क्षणिकीहरू हुन्। क्षणिकीहरू नै निबन्धहरू हुन्। लेखकले भनेका छन्, क्षणिकी निबन्धभन्दा पृथक विषय हुँदै होइन। जुन क्षणिकी पढ्छु आफ्नै क्षणिकी पढे जस्तो लाग्छ, जुन क्षणिकी पढ्छु आफ्नै कथा भने जस्तो लाग्छ। लेखकले आफ्ना मित्रलाई आफ्नो स्थायी र अस्थायी ठेगाना बताउन नसक्दा म आफूलाई पनि बेठेगानी महसुस गर्दै थिएँ। लेखकले क्षणबाट क्षणिकी बनाउन मिल्छ भने मैले बेठेगानबाट बेठेगानी बनाउन मिल्छ कि मिल्दैन होला। 2069-70तिर तनहुँबाट पोखरा झरियो। पोखरामा 10 वर्षमा 12 ठाउँमा डेरा सरियो। गाउँको घर मुसा र माकुराको नाममा भएको मालपोतमा गएर पास गरिदिन मात्रै बाँकी छ। सायद धेरैले धरतीलाई ठोक्दै पहिलोचोटि रोएको घर र शिरलाई माथि फर्काएर निलो भुइँलाई आकाश भन्न सिकेको घरलाई ठेगाना भन्न पाएका छैनन्। अझै भलै आज पनि उनीहरूको शरीर टकटक्याउँदा त्यही आँगनमा बामे सर्दा टाँसिएको धुलो झर्ने गर्दछ। Dusting.com अर्को एउटा क्षण हो, अझ भन्ने हो भने जटिल क्षण हो। बिदाको प्रत्येक दिन श्रीमतीले आफ्ना श्रीमानलाई घर सरसफाइ गर्न अनुरोध गर्नुहुन्छ। सायद धेरै श्रीमानहरूले अनेक अनेक बहाना बनाउनुहुन्छ। मलाई आजको यो अवसर पनि श्रीमतीको dusting.com प्रस्तावबाट बच्ने राम्रो अवसर बनेको छ। मनमा नै सोचेँ, लेखक किन यति धेरै पुरुषवादी बनेका होलान्, घर सरसफाइ महिलाकै थाप्लोमा किन राखिदिएका होलान् र पुरुषलाई यति अल्छी चित्रित किन गरेका होलान्। हुन त भावनामा बहकिएर हुँदैन, समाज लेख्नुपर्छ। अर्को क्षणमा बिचरा लेखकको रेडियो फुट्यो, भाग्य फुटे जस्तो, परिवार फुटे जस्तो, सुनकै बाकस फुटे जस्तो गरी उनी गुनासो गर्दैछन्। यस्तो कि उनको फुटेको रेडियो बाहेक बजारका अरू कुनै पनि रेडियो सेटले यो रेडियो नेपाल हो भन्दैन जस्तो। तर एक जमाना थियो, त्यति बेला रेडियो निकै खास थियो, जगतकै भरोसा पनि। गाउँमा 6 बजे कोदो रोप्ने मेलो छोड्नु पर्नेमा रेडियोका प्राविधिकले त्रुटिका साथ 5 बजे नै अहिले साँझको 6 बज्यो भनेर टाइम चेक बजाइदिँदा एउटा गाउँभरिकै मेलो छुटेको देखेको छु मैले। रेडियो फुट्दा लेखकलाई एकाएक चकमन्न लाग्नु, बेखबर जस्तो हुनु, जगतसँगै जोडिएको त्यान्द्रो चुडिए जस्तो लाग्नु स्वाभाविकै हो। लेखकको होर्ता बन्दाको क्षण झन गजबको छ। होर्ता शब्द नेपाली शब्दकोशमा छैन। मुकुन्द सरका अनुसार कुनै कार्यक्रममा हेर्ने र सुन्ने दुवै भूमिका सँगै निर्वाह गर्नेको नाम हो होर्ता। होर्ता निबन्धमा कुनै कार्यक्रममा सुन्न, हेर्न र ताली बजाउन मात्रै पुगेकाहरूको मनस्थिति कस्तो हुन्छ र मञ्चकाहरूले कसरी सर्वसाधारणलाई बेला बेला बिना रस ताली बजाउनुहोस्, हाँस्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस् भनेर वाक्क दिक्क पार्छन् भन्ने कुरा निकै कलात्मक तवरले प्रस्तुत गरिएको छ। होर्ताले कार्यक्रम 4 आनाको मासु 12 आनाको मसला जस्तो नहोस् होला कि भनेर शङ्का पनि गर्छ, यस्तो नहोस् भनेर शुभकामना पनि दिन्छ। होर्तासँग आलोचनात्मक चेत हुन्छ। होर्तालाई मञ्चासीन नायकको महाबाणी हाँसिरहनुहोस् सुख बढिरहन्छमा हाँसिरहनुहोस्ले घोच्यो। होर्ता रिसायो, त्यसै कोही हाँसिरहन सक्छ? होर्ताले तबसम्म हाँसोलाई हाँसो मान्दैन जबसम्म त्यो प्रफुल्ल मनबाट उम्लिएर बाहिर नआओस्। मन थाम्नै नसक्ने गरी पेटको लाम्टा दोब्रिउन्जेल, आँखाबाट आँसु चोइन्जेल रमाएर हाँसोलाई मात्र होर्ता हाँस्नु ठान्छ।
अघि नै दर्शक।
अडिन नसकेर धुलोमा पसारिँदै मडारिँदै हाँस्नुलाई मात्र हाँस्नु भन्छ। सुतेको बालकलाई बिउजिने गरी खित्का, सुतेको बालक बिउजिने गरी खित्का छोडी छोडी हाँस्नुलाई मात्र हाँस्नु भन्छ। तर यस्तो कुनै प्रसङ्ग बिनै मञ्चासीन नायकको महाबाडी हाँस्नुहोस्ले होर्ताको पारा तातेर आउँछ। मेरो पारा भने होर्तालाई देखेर तात्यो। यत्रो गहिरो हाँसोको अपेक्षा गरेर कार्यक्रममा किन जानु परेको? आजकल कमेडीकै सोमा त हाँस्नुहोस् भन्ने होर्ता हाँस्दिने, हाँस्नुहोस् भनेको काट्ने, हाँसोको राख्ने गर्छन्। अन्य कार्यक्रमको कुरै छोडौँ। छिमेकीहरूको अर्को छेडमा लेखकलाई भाषण गर्न जानु छ। होर्ता बन्दाको छेडबाट लेखक सायद अलिक माथि उक्लिएछन्। होर्ताले पनि भाषण ठोक्ने दिन आउँदो रहेछ। यसलाई यसरी बुझाउँ, मानिसको जीवन हो, कहिले तल बसेर माथि हेर्नुपर्छ, कहिले माथि बसेर तल। जस्तो कि अघिल्लो महिनाको अन्तिम शनिवार म होर्ता थिएँ, यहाँबाट कसैले भाषण ठोकिरहेको थियो। आज म भाषण पड्काइरहेको छु, तपाईँहरू होर्ता। लेखकका लागि भाषणको विषयवस्तुभन्दा पनि भाषण गर्न जानु नै चुरो कुरा हो। वास्तवमा भाषणकर्ता नै अलमलमा छन्। भाषणकर्तालाई थाहा छ उनी भाषण कलामा मार्टिन लुथर किङ जुनियर होइनन्, महात्मा गान्धी पनि होइनन्, न त नेल्सन मण्डला नै। उनलाई थाहा छ उनीसँग सम्बोधनमै 2 मिनट ताली खान सक्ने स्वामी विवेकानन्दको जस्तो अद्वितीय क्षमता पनि छैन। उनलाई भाषणमै चाकडी गर्नु छ। मञ्चासीनदेखि होर्तासम्मलाई मात्र उनको भाषणमा हल नरितियोस् भनेर समाचारमा नाम छुट्ला कि भन्ने डरले सञ्चारकर्मीलाई त उनले बिर्सदै नबिर्सिने बाचा गरेका छन्। भाषणमा के भन्ने भन्दा पनि भाषणकर्ता भाषण गर्न जाँदा के लगाउने, कस्तो बनेर जाने, कसरी पस्ने जस्ता कुरामा चिन्तित छन्। हाम्रा देशका नेताहरू जस्तै 2 कौडीको भाषण गर्न 2 लाखको तयारी जस्तो, नेताको भाषण नेताकै पिएले पनि सुन्न नसके जस्तो भाषणकर्ताको सहयोगी भाइले पनि उनको रिहर्सल सुन्न सकेनछ। भाषण सुन्न साह्रै गाह्रो छ। गाह्रो भइरहेछ? गाह्रो छ। लेखकले जीवनलाई एक मास्टरपिस रचना भनेका छन्। सूचना प्रविधिको युगमा मानिसहरूले रमाउने खुराकको रूपमा सामाजिक सञ्जालमा पोस्ट्याउने फोटोलाई भरपूर प्रयोग गरिरहेका छन्। यो विज्ञापनको युगमा मानिस कसरी ज्यादा व्यक्तिवादी र प्रचारबाजी बनेको छ भन्ने कुरालाई लेखकले निकै रोमाञ्चक ढङ्गबाट प्रस्तुत गरेका छन्। अमेरिकाबाट आएका युवा कथाकार कृष्ण कुसुमको पहिलो कथा सङ्ग्रह पासवर्ड थुनको विमोचन कार्यक्रममा लेखक आफ्ना दुईजना मित्रहरू बाबा न्यौपाने र गोविन्द गिरीसँग सेल्फीमा रमाएका छन्। बेलुका फेसबुकमा पोस्ट्याउने खुराक बनाउँदैछन्। सबैका साथीभाइ छिमेकीले थाहा पाइहाल्छन् आज ऊ कता थियो भनेर। कार्यक्रममा के के भयो, कसले के के भने कसैलाई मतलबै छैन। ठ्याक्कै आजभोलिका बजारका कार्यक्रमहरू जस्ता आज म पनि यो कार्यक्रममा आउनुभन्दा अगाडि दुई चारवटा भरे पोस्ट्याउने खुराक बनेर मञ्च उक्लिएको हुँ। हो, लेखकले भने जस्तै मानिस प्रचारवादी छ, मानिस विज्ञापनवादी छ, मानिस व्यक्तिवादी छ। मानिस रमाउने बहानामा अर्को खुराक लेखकले भोज भनेका छन्। भोज गर्नलाई न कारण चाहिन्छ न सन्दर्भ, आयोजक भने अवश्य चाहिन्छ। भोज खानेले पनि खुवाउनेले पनि फोटो खिचिक्क नपारी खाने भए पो त भोजको कहाँ जमाना छ र, जमाना त फोटोको पो छ त। लेखकले भोजलाई एक मुठी खुसीलाई एक मुरी बनाउने स्वादिलो बहाना भनेका छन्। हर्षको उन्माद भनेका छन्। आफ्नाहरूलाई बोलाएर मुग्ध पारिने कलापूर्ण चटक भनेका छन्, जसमा मेरो पूर्ण समर्थन छ। अब लेखकका अनुभूतिहरूबारे चर्चा गरौँ। लेखकले एउटा प्रेम पत्रमा प्रेम एउटा गम्भीर मानसिक रोग हो भन्ने प्लेटोको भनाइसँग सहमति जनाउँदै अहिले आफूसँग स्मृतिमा मात्र भएकी प्रेमिकासँग प्रेममा पर्न थालेपछि आफू रोगी भएको बताएका छन्। आफ्नो पूर्व प्रेमिकालाई सम्झिएर कसलाई प्रेम पत्र लेख्न मन लाग्दैन होला र कसको मनमा पूर्व प्रेमका स्मृतिहरूले गुण लगाउँदैनन् होला र? प्रेमको पाटो जस्तै अर्को शक्तिशाली पाटो हो बाल्यकालका साथीका स्मृतिहरू। जो कोहीलाई बाल्यकालका कुरा उघार्दा घामले दिन उघारे झैँ लाग्छ। अझ बाल्यकालका भाँडाकुटी खेल्दाका प्रेम सम्झँदाका काउकुतीको त के कुरा गरौँ। जब मानिस व्यवहारिक चपेटा र परिस्थितिको भुमरीमा पर्छ तब बाल्यकाल, साथीभाइ, गाउँघर सबैले भरिएको खुत्रुके मनको कुनामा लुकाएर औपचारिकतामा कोट र टाईले बनाएका नाफा घाटाका साथीसँग भुल्न बाध्य हुन्छ। बाल्यकालको साथी सम्झिएर आइज न यार बात मारौँ भन्न कसलाई मन लाग्दैन र? क्या मजाले भनिन्थ्यो यार यार पनि। आजकल औपचारिकता दलदलमा छ यार, खडेरीमा छ। एकै मेरो बाल्यकालको साथी आइज न यार बात मारौँ। यो मेरो समीक्षा होइन, इच्छा हो। भाग्यमानी रहेछस् भोग्दै गरी एउटा गजबको अनुभूति हो। यसमा पनि लेखकको अनुभूति र तपाईँ हाम्रो अनुभूति ठ्याक्कै मिल्छ। आजकलका आधुनिक समाजका आधुनिक मानिसहरूले घरमा पाल्ने कुकुरको स्ट्यान्डर्डले आफ्नो स्तर मापन हुने कुरामा विश्वास गर्छन्। लोकल कुकुरलाई जर्मन सेफर्ड र लोकलको क्रस हो भनेर आफ्नो इज्जत जोगाउनेहरूको प्रतिनिधि पात्र निबन्धमा भेटिन्छन्। जे होस्, महलको बार्दलीमा पारिलो घाम ताप्दै पोषणयुक्त भोजनको तागतले भोगिरहेका कुकुरहरू गरिबीको साँघुरो घेराभित्रका मानवभन्दा पनि भाग्यमानी छन्। गरिब निमुखा दिनदिनै मर्दा समाज मुखदर्शक छ, तर महलमा कुकुर मर्दा सन्नाटा छाउँछ, रुवाबासी चल्छ। घरमा भएका घरमै रुन्छन्, बाहिर भएका बाहिरै रुन्छन्, विदेशमा भएका भिडियो कलमा रुन्छन्। त्यो थाहा पाउन लेखकको यो निबन्ध पढिरहनै पर्दैन। हाम्रो समाजको आधुनिकताको पराकाष्ठा टिकटकमै हेरे पुग्छ। उता छबाट छोडे भन्नेले रगत रगतमा इमान जमान छ भन्दै रक्सी चुरोट छोडेको घोषणा गर्छ। रक्सी छोड्ने बहाना अनेक अनेक बनाएको अनुभव तपाईँ हामीसँग पनि छ होला। रक्सीको बोतल फुटाइयो होला, फालियो होला, तर छबाट छोडे मात्र हुँदैन, छबाट छोड्दिन पनि हुन्छ। कोही जमिनमा छोडेको हुँ भन्दै जहाज चढ्दा आकाशमा खान्छन्, कोही घरमा छोडेको हुँ भन्दै ससुरालीमा खान्छन्। छबाट छोडे भए जस्तै छबाट छोडे भए पनि खबाट खाने, बबाट बहाना, धबाट धेरै, छबाट छन्। अहिलेसम्म मेरो कलमले राम्रै लेखिरहेको अनुभूति भइरहेको थियो, तर अब लाग्न थाल्यो मैले लेखेका सत्यहरू सबै मिथ्या हुन्, मलाई लागेका सबै नयाँहरू पुराना हुन्। जब कलम चोर निबन्ध पढेँ, आफैले लेखिरहेको कलमप्रति मोह भङ्ग भयो। यस्तो तीखो टुप्पो भएर पनि एउटा नयाँ लेख्न नसक्ने बेइमानी कलम, कलम मात्र होइन, यो मेरो सोच पनि बेइमानी हो। जड्याले आफ्नो कुलतको दोष रक्सी र चुरोटलाई लगाए जस्तै अल्छीले केही लेख्न नसक्नुको दोष कलमलाई लगाएको छ। निबन्धमा भनिएको छ, एउटा नयाँ कलमको आविष्कार हुन जरुरी छ जसले पुराना केही नलेखोस्, नयाँ नै नयाँ लेखोस्। गुरुको जस्तै लेख्छु भनेर गुरुको कलम चोरेर गुरुको जस्तो केही लेख्न नसकेर गुरुलाई नै कलम फिर्ता गरेको निबन्धको म पात्रलाई भन्न मन लाग्यो, ऐना चोर्दैमा कसैको आकृति चोर्न सकिँदैन, दिमाग चाहिन्छ पासा, दिमाग। कलमको कुरा छोडौँ, अब रहरका कुरा गरौँ, गीतका कुरा गरौँ। चाइनातिर गुड्ने 300 किलोमिटर प्रति घण्टाभन्दा बढी वेगवान त्यो रेललाई जुरुक्क उठाएर नेपालतिर ल्याउने रहर, दसैँमा बिहान महेन्द्रनगरमा टीका थापेर दिउँसो टीका थाप्न बिर्तामोड पुग्ने रहर, छिनमै मुस्ताङ, छिनमै पोखरा, छिनमै स्वर्गद्वारी, छिनमै राराताल, चिल्ला सडकमा बिजुली बेग मार्ने रहर, लेखकको मनमा फुलेका जस्ता रहरका तोरीबारीहरू मेरो मनमा पनि फुलेका छन्, तपाईँको मनमा पनि फुलेका छन्, सारा नेपालीको मनमा फुलेका छन्। विकास नचाहने को नै हुन्छ र? लेखक प्रत्येक ढुङ्गालाई शालिग्राम देख्छन्, प्रत्येक थुम्कामा सगरमाथा देख्छन्, प्रत्येक शान्तिमा गौतम बुद्ध देख्छन्। लेखक राष्ट्रप्रेमले ओतप्रोत एउटा गीत लेख्न चाहन्छन्। अनुरोध आएको छ, त्यो बहाना हो, गीत लेख्ने लेखकको आफ्नै चाहना हो। त्यसको प्रमाणित गर्नका लागि योभन्दा अगाडि उहाँले लेख्नुभएका गीतहरू हेर्दा पनि हुन्छ। मृत्युसँग लेखक अलि क्रोधित छन्। उनी भन्छन्, मृत्यु एउटा कपटपूर्ण खेल हो, अत्याचार हो। भर्खर मात्र शतायु पार गरेका आफ्ना बुबाको मृत्युपछि लेखकलाई यस्तो अनुभूति भएको हो। मृत्यु अन्तिम सत्य हो। जब मृत्युको समय आउँछ सबैले हार्छन्, मृत्युले एक्लै जित्छ। ठुलो अस्पताल पनि हार्छ, अस्पताल छेउको सानो मन्दिर पनि हार्छ। मृत्युका अनेक रूपहरू हुन्छन्, कसैलाई अल्जाइमर्सले निल्छ, कसैलाई अरू नै केहीले निल्छ, तर मृत्युले निल्यो भने शताब्दी निलिदिन्छ। लेखक भन्छन्, हे मृत्यु, एकचोटि त आफै मृत्युको कहर भोगेर हेर। लेखक महोदय, मृत्यु नै मर्यो भने मानव सभ्यता कसरी चल्ला? सृष्टिको औचित्य के रहला? सबैका लागि हुने समान सत्यमाथि यत्रो गुनासो नगरौँ। लेखकको बुबाप्रति हार्दिक श्रद्धा सुमन। अब लेखकका अन्तर्दृष्टिहरूबारे छलफल गरौँ। चम्चा पुराणले समाजका चम्चेहरूलाई व्यङ्ग्यको तीखो बाण प्रहार गर्दछ। चम्चा पुराण व्यङ्ग्य पुराण पनि हो। आजकल राजनीतिमा अलि बढी चम्चागिरी पोखिएको देखिन्छ। चम्चागिरी नै गर्न पनि कहाँ सजिलो छ र? मेरुदण्ड कहिल्यै झुक्न नपाउ, मेरुदण्ड कहिल्यै सोझिन नपाउने गरी खामिदको सामुन्य घरिघरि झुक्नु पर्यो, निधारले पाउ छुनु पर्यो, नाक रगड्नु पर्यो, निर्लज्ज भई हाँस्नु पर्यो, आँसु बिनै रुनु पर्यो, जुठो पनि चाट्नु पर्यो, दिनरात भोग तिर्खा भन्नु भएन, सही र गलतको हेक्का राख्नु भएन, केवल जय जयकार गर्नु पर्यो। हाम्रो समाजमा चम्चामै आए जति भए पनि चाट्नका लागि चम्चागिरी गर्नेहरू ठुला बडाका पैताला वरिपरि भेटिन्छन्। लेखकलाई मात्र होइन, मलाई पनि यस्तै लाग्छ, सायद यहाँ चम्चाकै प्रवर्तन हुनभन्दा अगाडि चम्चागिरी विद्यमान थियो। लेखक थप्छन्, चम्चा रहोस् कि नरहोस्, चम्चागिरी सधैँ रहनेछ। ढाकाटोपीको अमेरिका भ्रमण निबन्धले सगरमाथालाई अमेरिका भ्रमण गराएको छ, बुद्धलाई अमेरिका भ्रमण गराएको छ, समग्र नेपाललाई अमेरिका भ्रमण गराएको छ। देशको पूर्ण परिचय झल्किएको ढाकाटोपीलाई कहाँ सबैको शिरले धान्न सक्छ र? जसले ढाकाटोपी लगायो, जसले टोपी लगाउँछ उसैले देश चिनाउँछ विश्व सामु। साँच्चीकै भन्नुपर्दा यो निबन्धले मलाई राम्रोसँग ढाकाटोपी चिनाएको छ। ढाकाटोपी लगाएको नेपाली र ढाकाटोपी बिनाको नेपालीमा बोर्डर बाहिर कति भिन्नता छ भन्ने कुरा राम्रोसँग सिकाएको छ। गरिबले पसिना पुछिन्जेल मात्र टोपी नलगाओस्, एक घान मकै टोपीमा थापेर खानेले मकै सकिएपछि टोपी नफालोस्, फुल सिउरिएर युवतीलाई फकाउन लगाइएको टोपी युवती फकिएपछि नफालियोस्, झिल्केहरू टोपी ढाकाटोपी लगाएरै झिल्के बनुन्, हारेको जुवाडीले तालु आधा देखाएरै भए पनि टोपी लगाओस् तर नफालोस्। नेताले झुटो आश्वासन छोप्नकै लागि भए पनि टोपी लगाओस्, टोपी कसैले नफालोस्, टोपीको माग कहिल्यै नघटोस्। समय र स्वार्थको बेगले हुत्याएर ढाका टोपीलाई कहिल्यै किनारमा नपुर्याओस्, जस्तो कि अहिले समयको बेगले हुत्याएर हर घरमा एक एक थान टेलिभिजन बिक्रीमा छन्, त्यो पनि कबाडीमा। मोबाइल र इन्टरनेटको विस्तारसँगै टेलिभिजनको उपयोगिता घटे पनि ढाका टोपीको कहिल्यै नघटोस्। छिमेकी विमर्शमा लेखकले भनेका छन्, एउटा स्वैर कल्पनाबाट पनि निबन्ध बन्न सक्छ। हर हर महादेव एउटा स्वैर कल्पनाबाटै बनेको निबन्ध हो, जसमा मानव र महादेवको वार्तालाप, महादेवको नागरिकता बनाउने प्रक्रिया लगायतका काल्पनिक प्रसङ्गहरू प्रस्तुत गरिएको छ। यसलाई न्यारेटिभ एसे अथवा ड्रामेटिक एसे पनि भन्न सकिन्छ। पात्रो बाजे भनौँ, हल्ला सुन्दैछु, सरकार फेरिँदैछ रे भनौँ या नाता छोडिएको पुस्ता, सबैले ठ्याक्कै समाज बोलेका छन्। पात्रो बाजे जस्तै जनयुद्धमा शहीद बनिसकेका छोरो घर फर्किन्छ भनेर नाइट बसको झ्याल कुरेर बस्ने बाहरू हाम्रो समाजमा अहिले पनि भेटिन्छन्। पात्रो बाजे जति फरसिलो देखिन्छन्, उनको मन त्यति नै अमिलो छ। अमिलो मनको चटनी चाट्दै आँसुको रोटी निलेका बाहरू अनुहारमा निकै हिम्मतिला देखिन्छन्। बजैको दागबत्तीले पात्रो बाजेको स्वर्गको बाटो खुलोस् र भेट होस् पात्रो बाजेको आफ्नै छोरासँग वैकुण्ठको नाइट बसको झ्यालपट्टिको सिटमा। देशमा राजनैतिक स्थिरता आओस्, जनताको शासन आओस् भनेर पात्रो बाजेका जस्ता छोराहरूको बलिदानलाई आज फाँसी चढाइएको छ। वर्ष वर्षमा सरकार फेरिएको छ। जनताको सरकार भए पो जनतालाई थाहा हुन्छ सरकार फेरिनुको कारण। नातिको हात समाएर वृद्ध भत्ता लिन गए झैँ भोट हाल्न गएकी जुनु आमालाई के थाहा सरकार किन फेरिँदैछ। मकै पोल्दा पोल्दै आगो निभाएर भोट खसाल्न गएकी सुन्तली दिदीलाई के थाहा सरकार किन फेरिँदैछ। बारी जोत्दा जोत्दै गोरु फुकाएर भोट हाल्न हिँडेको चौधरी माइलालाई के थाहा सरकार किन फेरिँदैछ। पल्टनबाट छुट्टी मिलाएर चुनावको चाड मनाउन आएको लाउरेलाई के थाहा सरकार किन फेरिँदैछ। पृष्ठ नम्बर 195बाट। आजकलका नयाँ पुस्तालाई त झन् यो मतलबै छैन। कृत्रिम बौद्धिकताको जमाना जो छ, जे चाहिए पनि च्याट जीपीटी गरे भइगयो, चाइनातिर पाइतु गरे भइगयो, के का शिक्षक के का गुरु, अग्रजको औचित्य नै हराइसकेको छ। क्या मजाले जोडिएको छ दुई पुस्ताको नाता, अलिअलि विकास र अलिअलि विनाशसहित। समग्रमा धोबीघाट मेलोडी एक जीवनको मेलोडी हो, एक जीवन मेलोडी हो। जीवन जसरी हिजो आजसँग मिल्दैन, आज भोलिसँग मिल्दैन, तर प्रत्येक दिनले आफ्नो छाप छोडेकै हुन्छन्। त्यसरी नै धोबीघाट मेलोडीका निबन्धहरू एउटा अर्कोसँग मिल्दैनन्, तर सबै निबन्धहरूले सशक्त सन्देश बोलेका छन्। अझ भनौँ, पाठकलाई जीवन जिउन सिकाएका छन्। जबरजस्ती समानताहरू खोज्यो भने केही निबन्धहरूमा समानताहरू पनि भेटिन्छन्, तर जीवन बोलिरहेका निबन्धहरूलाई मैले त्यसो गरिनँ, किनकि गत वर्षको दसैँ जस्तो यो वर्ष हुँदैन अनि यो वर्षको जस्तो अर्को वर्ष। यद्यपि प्रश्नहरू छन्। पृथ्वी लोकबाट स्वर्गलोकमा पुस्तक समर्पण गर्नु भनेको आफ्नै कृति आफैसँग फर्किएर नआउने गरी पठाउनु होइन। डेथ अफ the author त पढेकै हो, डेथ अफ the text यो तपाईँको कस्तो सिद्धान्त हो? लेखकलाई पहिलो प्रश्न। दोस्रो प्रश्न, छिमेकी विमर्शमा तपाईँले चलचित्रलाई मिथ्या आनन्द भन्नुभएको छ, मिथ्या आनन्दको स्रोत भन्नुभएको छ। पाठकले चलचित्रलाई मिथ्या आनन्द मानेर धोबीघाट मेलोडीलाई आनन्द मानिदिनु पर्ने हो? अर्को प्रश्न,
बस रत्न चोकबाट रहेछ। रत्न, हजुर, रत्न चोकबाट।
डस्टिङ.कममा तपाईँ अलि बढी पुरुषवादी हुनुभयो कि? यसलाई सायद पढ्नुभएकाहरूले बुझ्नुहुन्छ, यसलाई प्रश्न अलि लामो बनाउनु पर्ने भयो, त्यो भएर मैले छोटो भनेको। तपाईँले नेपाली कर्पसमा एउटा नाम थपियो छिमेकी भन्नुभएको छ। छिमेकी त तपाईँले क्वाइन गर्नुभयो, ठिक छ। कर्पस भनेको के हो? यो कर्पस भन्ने शब्द पनि नेपाली शब्दकोशमा भेटिन। तपाईँले एकपटक बेचिसक्नुभएका निबन्धहरू फेरि किन बेच्न लाग्नु भएको? निबन्ध त तपाईँकै हुन्, तर पाठकले दुई दुई पटक किन किन्ने? यो नपढ्नुभएकाहरू कोही हुनुहुन्छ भने यो सबै जति पनि निबन्धहरू छन् ती चाहिँ सेतोपाटी, बाह्रखरी, कान्तिपुर, अन्नपूर्ण पोस्ट लगायतका पत्रिकाहरूमा एकपटक छापिसकेका निबन्धहरू हुन्। त्यस कारणले गर्दा मैले यो पुस्तक उहाँले छापे पछाडि पुनः बिक्री गर्नुभएको भनेर आरोप लगाएको। तपाईँले आम मानिसहरूको अति सूक्ष्म विषयवस्तुहरूलाई सरल भाषामा गर्नुभएको गम्भीर प्रस्तुतिकरणको म फ्यान भएँ, तर के तपाईँले निबन्धहरूमा देखाउनु भएको जस्तै बेसुरको जीवन जिउँछन् सबै? जीवनका तिता र अपरिपक्व क्षणहरूमाथि मात्र तपाईँको किन यति धेरै नजर, तपाईँ यति धेरै किन नजर लगाउनुहुन्छ? सबै आफ्नो ठेगानासँग असन्तुष्ट नै हुन्छन्। सधैँ पुरुषले घरको सरसफाइमा अनेक बहाना नै बनाउँछन्। एउटा रेडियो फुट्दा यत्रो गुनासो कसले गर्छ? सबै कार्यक्रमहरू भोर्ता गएका जस्तै हुन्छन्। केही त र्यान्डम रिडर सोसाइटीका जस्ता पनि त हुन्छन् नि।
सबै भाषण गर्न जानेले यस्तै चटक गर्छन्? के सबै फेसबुकै खुसीमा सीमित छन्? के सबै भोजहरू स्वार्थले मात्र खुवाइन्छन्? तपाईँका क्षणिकीहरू, अनुभूतिहरू र अन्तर्दृष्टिहरू किन धेरै नकारात्मकतामा केन्द्रित छन्? यसरी तपाईँले के स्थापित गर्न खोज्नु भएको? तपाईँको निबन्धगत प्रवृत्तिमाथि अथवा चिन्तनमाथि मेरो शङ्का छ। यद्यपि निबन्धहरू पाठकलाई राम्रोसँग बाँध्न सक्षम छन्। हार्दिक बधाई र अझै सुन्दर र समर्पित लेखनका लागि शुभकामना Mukund sir. Thank you so much.
हार्दिक आभार, हार्दिक धन्यवाद यो मिठो परिचर्चाका लागि। अब संस्थाको कार्यक्रमको परम्परा अनुरूप भर्खरै प्रस्तुत गरिएको परिचर्चा प्रति तथा हजुरहरूले पढेर आउनुभएको पुस्तकमा आधारित भएर परिचर्चाकार तथा लेखकलाई प्रश्न गर्ने क्रममा यो फ्लोर ओपन भएको जानकारी गराउँदछु। हाम्रो संस्थाका पूर्व अध्यक्ष उपेन्द्र सर।
खासमा बोल्नुपर्ने के पनि छैन, किनभने माथिबाट लेख्दै लेख्दै ल्याएर रघुजीले लास्टमा यो क्याप्सुल जुन हाल्नु भएको छ त्यो क्याप्सुलको उत्तर दिन लेखक उठेपछि चाहिँ यो कार्यक्रम सकिन्छ जस्तो लाग्छ मलाई खासमा। रघुजीलाई सबभन्दा पहिला बधाई, असाध्यै राम्रो पेपर लेख्नु भएछ है। तपाईँको म इन्टरभ्यूको चाहिँ फ्यान थिएँ, आजदेखि पेपरको पनि फ्यान भएँ है। भर्ता भएर बस्दाखेरि पनि यसरी फ्यान हुन पाइँदो रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो। धन्यवाद। मुकुन्द सरलाई पनि हार्दिक बधाई छ। यो पुस्तककारका रूपमा तपाईँले लिएर आउनुभएका यी आर्टिकलहरू कतिपय पहिला पनि पढिएको थियो, रघुजीले भने जस्तै यसरी पढ्न पाइयो। मलाई यो किताबको विशेष लागेको कुरा चाहिँ तपाईँको जुन किताबमा विभिन्न विधाका निबन्धहरूलाई उनीहरू कहिलेकाहीँ कस्तो हुन्छ भने फरक फरक फुलको माला बनाउन खोज्दाखेरि माला राम्रो चाहिँ देखिन्छ, तर कहिलेकाहीँ गम्भीर दुर्घटना हुने सम्भावना हुन्छ, गाईयात्रा हुने सम्भावना पनि हुन्छ होइन। तर यो उपन्यासमा, यो निबन्ध सङ्ग्रहमा चाहिँ फरक फरक तपाईँका व्यङ्ग्य पनि यही छ होइन, एकदम अनुभूतिपूर्ण निबन्धहरू पनि यही छन्, अनि छडिकी जस्ता एकदमै सानसानो अनुभूतिका निबन्धहरू पनि यही छन्। यी फरक फरक माला उनीहरू पनि बडा राम्रो कृतिका रूपमा यो प्रस्तुत भएको छ। यहाँलाई हार्दिक बधाई। मलाई सोध्न मन लागेको त रघुजीले भनिसक्नुभयो, मलाई एउटा मात्रै सोध्न मन लाग्यो, खासमा म्याडमलाई सोध्न मन लाग्यो, यो तपाईँलाई भन्दा पनि म्याडमलाई पनि मैले हिजो स्वागत त गर्ने अवसर पाएको थिएँ। म्याडम कता हुनुहुन्छ म्याडम? यो उत्तर म्याडमले नदिए पनि हुन्छ, तर तपाईँ अरू बेला पनि यस्तै भावुक हो कि लेख्ने बेला मात्रै यस्तो भावुक हो? मलाई एकदमै लागेको कुरा चाहिँ सानो कुरामा पनि तपाईँ एकदम धेरै घोत्लिने, एकदम धेरै भावुक हुने, एकदम धेरै चिन्तित हुने, एकदम धेरै चाहिँ त्यसलाई मनमा खेलाइरहने, अरू बेलामा पनि घर परिवारमा पनि अरू खाले कुरामा पनि जो प्रशासक हुनुहुन्छ तपाईँ लिटल एन्जल स्कुलको प्रिन्सिपल लामो समयदेखि त्यतिको विशिष्ट स्कुल चलाएर बस्नु भएको छ। प्रिन्सिपल भएपछि अलिक कडा पनि, अलिकति चाहिँ स्ट्रङ पनि, अलिकति डिसिजन मेकिङ पनि, अलि गडङ्ग खाले मान्छे पनि हुनुपर्ने हो कि त तपाईँलाई किताब तपाईँको कर्मचारीले पढ्दा, स्टाफले पढ्दा, हाम्रो बाहिरको मान्छेले चाहिँ तपाईँ त बडा सफ्ट कर्नरको मान्छे हो, असाध्यै चाहिँ भावुक मान्छे हो, सानसानो कुराले बडा लामो समयसम्म घोत्लिरहने मान्छे हो भन्ने फिल हुन्छ। अब यो तपाईँले त मिलाएर भन्नु होला खासमा, किनभने लेखकै हो तपाईँ आफ्नो बारेमा। म्याडमले भन्नुभयो भने चाहिँ अलिक ठ्याक्कै सत्य कुरा आउँछ कि जस्तो लाग्छ, तर म्याडमसँग चाहिँ भोलि पछाडि सुनौला, किनभने कार्यक्रममै चाहिँ नसोधौँ। मलाई यति कुरा मात्र छ। मुकुन्द सरलाई पोखरामा स्वागत छ र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा ऱ्यान्डमलाई पनि धेरै धेरै धन्यवाद। म मुकुन्द सरलाई यति सोध्न चाहन्छु। धन्यवाद।
सभापति महोदय, आजको धोबीघाट मेलोडीका निबन्धकार मुकुन्दराज शर्माज्यू, मैले किर्तिपुर विश्वविद्यालय पढ्दादेखि नै देख्दै सुन्दै आएको सरुभक्तज्यू र पोखराका समग्र साहित्यकारहरू, साहित्य अनुरागी महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार। म संयोगले यो कार्यक्रममा सहभागी हुन आएको हुँ। अब त्यसैले यहाँहरू समक्ष उभिँदाखेरि मलाई हर्षको अनुभूति पनि भएको छ र मलाई आफ्ना विचार राख्ने अनुमति दिनुभएकोमा पनि म आभारी छु। मुकुन्दराज शर्माका निबन्धको म पङ्क्ति पङ्क्तिको साक्षी छु। किन भन्दाखेरि हामी त्यही संस्थामा पनि सहकर्मी भएर काम गरिरहेका छौँ, अहिले पनि थियौँ, छौँ। र निबन्धका सैद्धान्तिक, संरचनागत, भाषागत समग्र विषयमा फुर्सद हुने बित्तिकै हामी परिचर्चामा जान्छौँ र उहाँका रचनाहरू चाहिँ हामी सुन्ने गर्छौँ। वास्तवमा उहाँका निबन्धहरू सुनेपछि, पढेपछि र लेखेपछि पनि मैले उहाँको निबन्धमाथि दुईटा जस्तो आर्टिकलहरू पनि लेखे जस्तो लाग्छ। मलाई के लागिरहेछ भन्दाखेरि निबन्धको मुटु निजत्व हो र निजत्वभित्र धेरै कुराहरू हुन्छन्। अब एउटा लेखक कस्तो छ, त्यो कृत्रिम छ कि त्यो चाहिँ सहज छ, उसका निबन्धहरू पढेपछि हामी पाठकले बुझ्ने प्रयत्न गर्छौँ। वास्तवमा उहाँ जुन निबन्धको वस्तु बनाउनु भएको छ ती प्रत्येक घटनामा उहाँ आफै उपस्थित भएर आफ्ना अनुभूतिहरूलाई, आफ्ना विचारहरूलाई, आफ्ना अनुभवहरूलाई राख्नु भएको छ। त्यसैले निबन्धलाई भनिएको होला साहित्यको सबैभन्दा स्वतन्त्र भएर चाहिँ लेख्न सक्ने विधा चाहिँ आख्यानेतर विधा निबन्ध नै हो। यसमा व्यक्ति निसङ्कोच आफ्ना पाठक सामु उपस्थित हुन सक्छ र आफ्ना कुराहरू राख्न सक्छ र त्यो चाहिँ अकृत्रिम भयो भने, स्वाभाविक सहज प्राकृत भयो भने सबैभन्दा राम्रो हुन्छ। र मैले पाएको उहाँको सबैभन्दा ठुलो शक्ति भनेको यही हो, उनी आफ्ना निबन्धमा अकृत्रिम छन्, प्राकृत रूपमा आएका छन्, त्यसमा आफ्नो तर्कको चाहिँ अभिमान पनि छैन। उनले आफ्नो अनुभवलाई त राखेका छन्, आफ्नो अध्ययनलाई राखेका छन्, जीवन सङ्घर्षका क्रममा प्राप्त हुने अनुभूतिलाई राखेका छन् र त्यसमा उनको कुनै सीमा छैन। र उनले एउटा जीवन्त परिवेश खडा गरेका छन् जो हामी नेपाली भएर बाँच्दाखेरि अनुभव गरिरहेछौँ। हामी पढ्दै जाँदाखेरि त्यहाँ हामी नै उपस्थित भएको अनुभव हुन्छ। यो उनको निबन्धको शक्ति हो। निबन्धको सबैभन्दा ठुलो शक्ति आफ्ना पाठकलाई सहमत तुल्याउने कसरत गर्नु हो र सहमत भए पाठकहरू भने त्यो निबन्धकारको सफलता हो। र उहाँले धेरै यस्ता प्रयत्नहरू यसमा गर्नुभएको छ। उहाँको अध्ययनका कुराहरू यसमा आएका छन्, तर प्रकारान्तरले आएका छन्। कुनै निबन्धकारहरू आफ्नो विद्वत्ताले यति किचेर जान्छन् आफ्नो पाठकहरूलाई, एकपटकमा हामी निबन्ध पढ्न चाहिँ गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ। लामो लामो दर्शनको कुरा पनि हुन्छ। पूर्वीय पाश्चात्य सिद्धान्तका पाठहरूलाई ल्याएर जोडेर चाहिँ गइरहेका हुन्छन्। यस्तो कुनै बोझ, एउटा भारी थोपाई, एउटा दबाव उनको निबन्धमा छैन। त्यसैले म के ठान्दछु भनेदेखि उनी आफ्ना निबन्धमा स्वच्छन्द छन् र स्वच्छन्दतापूर्वक पाठकका सामु अभिव्यक्त हुन सक्नु चाहिँ सफल निबन्धकारको परिचय हो। र जुन उहाँका निबन्धहरूमा हामीले पढ्दाखेरि पाउँछौँ र अनुभूति गर्छौँ। उहाँले अघि भन्नुभएको घटनालाई लुकाउन सक्नुहुन्थ्यो। अघि एउटा प्रश्न उठाउनुभयो हाम्रो समीक्षकले। वास्तवमा उहाँको समीक्षा पनि मलाई गजबकै अर्को निबन्ध जस्तो लागिरहेछ। उहाँको भाषा, उहाँको जुन प्रवाह छ, उहाँको त्यो अनुभूतिलाई टिपेर चाहिँ लैजाने चाहिँ जुन कला छ, शैली छ, त्यो देख्दा मलाई के लाग्यो भने उहाँको यो समीक्षाभन्दा बेसी यसमा उहाँको निजत्व छ, उहाँको अनुभूति उहाँको आइरहेछ, उहाँको व्यक्तित्व आइरहेछ, उहाँको अध्ययनशीलता, उहाँको विश्लेषण आइरहेछ। तर कठोर समालोचक व्यक्तित्वभन्दा निजात्मकता चाहिँ बढी आइरहेको छ। र सम्भव हुन्छ भने उहाँसँग म अनुरोध पनि गर्छु, सायद लेख्नुभएको पनि होला, तपाईँ पनि निबन्ध लेख्नुहोस् है। तपाईँको निबन्धमा चाहिँ मैले राम्रो एउटा यो भाषाको गति जुन प्रवाह छ, अनुभूतिलाई राख्ने जुन एउटा शैली छ, त्यो चाहिँ तपाईँसँग चाहिँ एउटा क्षमता छ भन्ने मलाई अहिले अनुभव भयो, त्यो अनुभूति भयो।
अब जहाँसम्म यी प्रश्नहरूका कुरा छन्, वास्तवमा यी प्रश्न आउनु एकदम स्वाभाविक छ। किनभनेदेखि हामीले निबन्धभित्र एउटा संस्कृति खोजिरहेका हुन्छौँ, एउटा चिन्तन या एउटा दर्शन आफ्नो प्रतिमान राख्न खोजिरहेका हुन्छौँ। सम्भवतः त्यो हामी पाठकहरूको पनि एउटा आग्रह हो, हामी पढ्नेहरूको पनि एउटा आग्रह हुन्छ, यसो भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला भने जस्तो हुन्छ। पढेपछि हामीलाई त्यस्तो अनुभूति हुन्छ। तर वास्तवमा निबन्धको पहिचान भनेकै के हो भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, उसले नलुकाइकन आफ्ना विचारलाई, आफ्ना अनुभूतिलाई स्वच्छन्द तवरले चाहिँ राख्न सक्यो भने कुनै बेरियरबाट चाहिँ मुक्त भए, सबै त्यसबाट बाँधिएर भन्दा मुक्त भएर गर्न सक्यो भने त्यो उसको एउटा सबैभन्दा ठुलो सफलता हो, त्यो उसको निजत्व हो। र यहीँनिर निजत्वको सन्दर्भमा मैले मुकुन्दराज शर्माको बारेमा बोल्दाखेरि छिमेकीको कुरा गर्नै पर्छ। मलाई के लाग्दछ भने छिमेकीका कुरा पनि हामीसँग प्रशस्त मात्रामा हुन्थे। यो उहाँले बयान गर्नुभएको यो साँचो कुरा हो, हुन्छ हुँदैन, यो पनि हामीसँग कुराकानी भएकै हो। तर मैले निबन्ध हेर्दाखेरि के लाग्छ भने यो छिमेकी चाहिँ निजत्वको सबैभन्दा राम्रो पक्ष हो। निबन्धको सबैभन्दा राम्रो पक्ष निजात्मकता हो र निजात्मकताको पनि सबैभन्दा सशक्त पक्ष, सूक्ष्म पक्ष, शक्तिशाली पक्ष भनेको छिमेकी हो। र यसलाई त्यो शक्तिशाली रूपमा प्रक्षेपण गर्ने, अनुभूतिलाई घटनासँग संश्लेषण गरेर जोडेर पाठक समक्ष प्रस्तुति गर्ने त्यो कला उहाँसँग छ, त्यो उहाँले ल्याउनु भएको छ, त्यो उहाँको निजत्वको एउटा महत्त्वपूर्ण पक्ष हो। र यसलाई सैद्धान्तिकीकरण गर्न यसका केही महत्त्वपूर्ण विशेषताहरूलाई चर्चा गर्न सकिन्छ, त्यसका बारेमा हामी चाहिँ बोल्नु जरुरी छैन। समीक्षकहरूले त्यसलाई चाहिँ उठाउनेछन् र त्यसको आधारमा उहाँका निबन्धको विश्लेषण गर्न सम्भव छ। यो चाहिँ निजत्वको एउटा शक्तिशाली पक्ष हो भनेर म मान्दछु। यद्यपि यो शब्द उहाँको हो, उहाँले यसमा चाहिँ आफ्नो पन देखाउन खोज्नु भएको छ र यो नेपाली निबन्धको क्षेत्रमा एउटा बहस गर्न लायक विषय पनि हो र यसका विशेषताहरू बनाएर त्यसका आधारमा उहाँका निबन्धको विश्लेषण सम्भव छ भन्ने पनि म ठान्दछु। तर वास्तवमा अब यसदेखि बाहेक अर्को एउटा कुरा मैले यस क्षणमा तपाईँहरूसँग राख्न चाहन्छु। अलि लामो भयो भने मलाई गर्नु क्यारे माफ गर्नुहोला। छोटोमा मैले 1 वा 2 मिनटमै यसलाई म चाहिँ उहाँको निजत्वको अर्को पार्ट भनेको चाहिँ उहाँको गद्य शैली हो। मैले अघि उहाँलाई चाहिँ रघुनाथजीलाई उहाँको यो गद्य शैली सुनेपछि पढ्नु उहाँको गद्य शैली सुनेपछि नै मैले उहाँलाई अनुरोध गरेँ। तर वास्तवमा निबन्धको महत्त्वपूर्ण चाहिँ पक्ष भनेको गद्य शैली हो, किनभने यसमा एउटा प्रभाव भएन, रोकी रोकी विचार बनाई बनाई त्यसलाई सञ्चय गरी गरी लेख्नुपर्ने स्थिति भयो भने त्यो वास्तवमा दोष हो, त्यो निबन्धको दोष हो। र तपाईँहरू पढ्नुहोस् यो शब्द शिविर अथवा चाहिँ धोबीघाट मेलोडी, यसको एउटा प्रवाह छ, हरेक गद्यकारको एउटा प्रवाह छ र त्यो प्रवाहभित्र जुन निजत्व आएको छ त्यो एउटा शैलीले गर्दा आएको छ। र त्यो शैली कसरी बनेको छ त भन्दाखेरि त्यही अघि भनेको त्यो छिमेकीलाई टिपेर प्रस्तुत गर्ने एउटा प्रवाहका कारण बनेको छ। र भाषाको शब्द भण्डार फरक फरक हुन्छ, अनुभव फरक फरक हुन्छ, तर प्रवाहलाई हामीले बुझ्छौँ, हामी पाठकहरूले सुन्दै बुझ्छौँ, हामी पढ्दै बुझ्छौँ, हामी पढिसकेपछि बुझ्छौँ हामी। र वास्तवमा चाहिँ त्यसभित्र जब अनुभूतिलाई प्रक्षेपण गर्ने स्थानहरू आउँछन् त्यहाँनिर उहाँ ज्यादा कवितात्मक भाषातिर आकर्षित हुनुभएको छ र साहित्यिक भाषाको एउटा सुन्दर पक्ष चाहिँ उहाँको निबन्धहरूमा भेटिन्छ। भाषाका समान पक्षहरू पनि हुन्छन्, तर साहित्यिक पक्षहरू पनि प्रचुर मात्रामा प्रयोग भएका छन्। त्यसमा उहाँले चाहिँ गद्य शैलीका अनेक स्वरूपहरूलाई पृथक पृथक वा संश्लेषित रूपमा सँगसँगै प्रयोग गर्नुभएको छ। त यस कारणले उहाँको गद्यको चाहिँ शक्ति चाहिँ बढेको छ, उहाँका निबन्धहरू शक्तिशाली भएका छन् भन्ने म ठान्दछु। र यस अवसरमा उपस्थित भएर आफ्नो छोटो मन्तव्य राख्ने अनुमति दिनुभएकोमा धन्यवाद भन्छु। धन्यवाद, नमस्कार।
र्‍यान्डम रिडर्स सोसाइटी अध्यक्ष प्रिय भाइ रुपिन्द्र, यो परिचर्चा कार्यक्रमका स्रष्टा, धोबीघाट मेलोडीका स्रष्टा निबन्धकार मुकुन्दराज शर्माज्यू, जीवराज बस्यालज्यू र यो परिचर्चामाथि समीक्षात्मक अवधारणा प्रस्तुत गर्ने भाइ रघुनाथ वाग्ले र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक बन्धुहरू, साहित्यप्रेमी महानुभावहरू सबैलाई हार्दिक अभिवादन गर्छु र मलाई यहाँ केही शब्द भन्ने जुन अनुमति प्रदान गरिएको छ त्यसको लागि म संस्थाप्रति, र्‍यान्डम रिडर्स सोसाइटीप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई भन्न मन लागेको थियो, हाम्रो बस्यालजीले भन्नुभयो यो धोबीघाट मेलोडी जीवनका सुर बेसुरहरू भाइ रघुनाथ वाग्लेले बडा सुन्दर भाषा शैलीमा संक्षेप सटिक रूपले प्रस्तुत गर्नुभयो र यो मलाई पनि आफै बस्यालजीलाई जस्तै मलाई पनि यो आफैमा एउटा निबन्ध, एउटा सुन्दर निबन्ध भयो भन्ने मैले अनुभूति गरेँ। त्यसको लागि रघुनाथ भाइलाई धेरै धेरै शुभकामना छ। र अब निबन्धतिर पनि भाइका कलमहरू चल्लान् भन्ने म आशा गर्छु, चलुन् म त्यो आशा गर्छु। र हाम्रा स्रष्टा मुकुन्द राजजीलाई उहाँले मलाई यो पुस्तक केही महिना अगाडि आफै पठाउनु भएको थियो, उपहारको रूपमा मलाई दिनुभएको थियो। र मैले यो पुस्तक पढ्दाखेरि म निकै प्रभावित भएको थिएँ। एउटा उता पूर्वाञ्चल भारतको एउटा पृष्ठभूमिबाट आएर उहाँले जुन एउटा साहित्यिक साधना गर्नुभएको छ, उहाँको एउटा पृष्ठभूमि सायद पूर्वाञ्चलमै हुँदाखेरि पनि उहाँले नाटक कर्महरूमा आफूलाई सक्रिय गर्नुभएको जस्तो पनि मैले महसुस गरेँ। उहाँका दाजु उहाँलाई भन्दा धेरै वर्ष अगाडि 30को दशकमा म जब भर्खरैको युवा थिएँ, उहाँको दाजु नेपालका प्रसिद्ध रङ्गकर्मी हरिहर शर्मा हुनुहुन्छ र मैले उहाँको सङ्गत 30को दशकदेखि नै गर्न पाएको थिएँ। जुन बेला हामी यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष यो राष्ट्रिय नाटक महोत्सवको आयोजना गर्ने गर्थ्यो र राष्ट्रिय नाटक महोत्सवमा भाग लिन हामी यहाँ पोखराबाट हाम्रो युवा नाटक परिवार युनाप पोखरा भन्ने एउटा संस्था थियो र त्यस नाटकलाई लिएर म जान्थेँ साथीहरूको एउटा ग्रुप लिएर। र त्यस बेला हरिहर शर्मा दाजु चाहिँ यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाट्य निर्देशक हुनुहुन्थ्यो र त्यस बेलादेखिको सङ्गत उहाँसित थियो। र बिचमा उहाँ मुकुन्दजी उहाँकै सहोदर भाइ भन्ने सुन्दाखेरि मलाई बडो खुसी लागेको थियो। र यो पुस्तक धोबीघाट मेलोडीका भित्रका निबन्धको शक्तिको बारेमा र केही सीमाहरूको बारेमा, यसका सौन्दर्यहरूको बारेमा यहाँ चर्चा भइसकेको छ। यसमा मैले चर्चा गर्नुपर्ने कुरा केही बाँकी रह्यो जस्तो मलाई लाग्दैन। वास्तवमा यो निबन्ध भनेको के हो, यो आफैमा एउटा जटिल विषय हो। निबन्धमाथि हाम्रा वरिष्ठ विद्वान बस्यालजी हुनुहुन्छ, तर मैले एउटा लेखक भएर सोच्दाखेरि पहिला पहिला म के सोच्थेँ भने, जब म कविताहरू लेख्थेँ या अन्य साहित्यिक रचनाहरू गर्थेँ, निबन्धलाई त्यति गम्भीरतापूर्वक लिने थिएन।
निबन्ध भनेको अलि बुढाखाडा भएपछि लेख्ने कुरा हो कि जस्तो लाग्थ्यो, किनभने त्यसमा न कवितात्मक सौन्दर्य, न नाटकीय सौन्दर्य, न आख्यानात्मक सौन्दर्य, त्यो यी चिजहरूलाई नै एउटा मूल साहित्यिक विधा मानिन्थ्यो। र निबन्ध भनेको सोझे विचार भन्ने त हो नि, सोझे विचार त जहिले भन्दा पनि हुन्छ नि। पहिला कलाको सिर्जना गर्नु, सकेसम्म कलाको सिर्जना गर्दै जाउँ, एउटा कवितादेखि आख्यानसम्म। अब त्यो सिर्जना मर्दै गएपछि निबन्ध लेखौँला भने जस्तो किसिमको भावना आउँथ्यो कि त्यो नढाँटिकन भन्दाखेरि। तर पछि मलाई के लाग्यो भने निबन्धको व्यापकता, वास्तवमा निबन्ध यति व्यापक छ कि त्यसलाई परिभाषामा बाँध्न नै गाह्रो छ। निबन्ध दार्शनिक पनि हुनसक्छ, निबन्ध धार्मिक विषयमा पनि हुनसक्छ, आध्यात्मिक विषयमा हुनसक्छ, वैज्ञानिक विषयमा हुनसक्छ। हामीले विश्व साहित्यलाई, निबन्धलाई अब यो नोबेल प्राइजले अहिले पनि के धारणा राखेको छ भने, जस्तो उदाहरणको लागि भनौँ, यो कुनै दार्शनिक कृतिलाई अथवा कुनै दार्शनिकलाई नोबेल प्राइज दिनु पर्यो भने उनलाई निबन्ध अन्तर्गत राखेर दिइन्छ, किनभने त्यो दर्शन पनि त अब एउटा सोझै विचार अभिव्यक्त गर्ने एउटा निबन्धात्मक रूपले लेखिने विषय भएको हुनाले दर्शनलाई पनि निबन्ध अन्तर्गत राखेर, त्यसरी यसको व्यापकता एउटा हामी साहित्यिक निबन्धको कुरा मात्र गर्छौँ, तर साहित्यभन्दा बाहिर पनि दर्शनका पुस्तकहरू हुन् या अन्य जुनसुकै विधामा लेखिएका पुस्तकहरू हुन्, ती सबैलाई निबन्धको एउटा व्यापक घेराभित्र राख्न सकिने रहेछ। र हामी कहाँ निबन्ध कस्तो हुनुपर्छ भन्ने निबन्धको परिभाषा, हाम्रो निबन्धको परिभाषा भनेको हाम्रा अग्रजहरूले कस्ता निबन्ध लेखेका थिए। महाकवि देवकोटा र शङ्कर लामिछानेहरूले हामीलाई कस्तो निबन्ध लेखेर गए र निबन्धलाई कसरी परिभाषित गरेर गए, तिनैको आधारमा हामी निबन्ध यस्तो हुनुपर्ने रहेछ भन्ने परिभाषा चेतन या अवचेतन रूपले चाहिँ हामीले निर्माण गरिरहेका छौँ। एकपल्ट यहाँ यो पृथ्वीनारायण क्याम्पसमा म आइएमा पढ्दाखेरि, अहिले त +2, त्यस बेला आइए 11 कक्षा पढ्दाखेरि क्याम्पसमा भोला गुरु भोलानाथ पराजुली भन्ने हाम्रो पोखराका एक अत्यन्त सर्वमान्य गुरु हुनुहुन्थ्यो, अग्रज गुरु हुनुहुन्थ्यो। उहाँले त्यहाँ नेपाली पढाउनुहुन्थ्यो। म साइन्स पढ्थेँ, तर त्यही बिल्डिङको एकातिर चाहिँ यो नेपालीको कक्षा पनि उहाँले लिनुहुन्थ्यो। अनि म नेपालीमा अलिकति अभिरुचि भएको विद्यार्थी भएको हुनाले म यसो झ्यालबाट सो गुरुले पढाएको सुन्थेँ। अनि एकपल्ट उहाँले देवकोटाको बारेमा पढाउँदै हुनुहुन्थ्यो र पढाउँदा पढाउँदै उहाँले के भन्नुभयो भने, यहाँ मेरो कुरा ध्यान दिएर सुन्नु होला, देवकोटालाई सबैले महाकवि महाकवि भन्छन्, उहाँ महाकवि हुनुहुन्छ, तर मेरो दृष्टिमा उहाँ महाकवि भन्दा ठुलो महानिबन्धकार हुनुहुन्छ। उहाँ निबन्धकारको रूपमा, कविको रूपमा भन्दा निबन्धकारको रूपमा श्रेष्ठ हुनुहुन्छ भन्ने मलाई लाग्छ भनेर उहाँले भन्नुभयो। अब त्यो 11 कक्षाका विद्यार्थीले त कति बुझे मलाई थाहा छैन, मैले पनि कति बुझेँ त्यो बेलामा, म पनि त्यही कक्षामा त थिएँ, त्यसैले मलाई थाहा छैन, तर त्यो वाक्य चाहिँ मेरो दिमागमा बसिरह्यो र अहिले पनि म त्यसबारेमा सोध्छु र सोद्धा के थाहा पाउँछु भने निबन्ध यति गहन विषय रहेछ। देवकोटाको त्यसबेला लक्ष्मी निबन्ध सङ्ग्रह मात्र प्रकाशित थियो, पछि अर्को पनि आयो दाडिमको रुखनेर भन्ने होइन, तर मुख्य उहाँको प्रतिनिधि ग्रन्थ निबन्धमा लक्ष्मी निबन्ध सङ्ग्रह नै हो। र लक्ष्मी निबन्धका सङ्ग्रह पढ्ने प्रत्येक व्यक्तिहरूले निबन्धको परिभाषा त्यही अनुसार नै हामीले निबन्धको परिभाषा चाहिँ परिभाषित गर्छौँ निबन्धलाई। र पछि शङ्कर लामिछानेको अलिकति एउटा फरक शैलीका र अलिकति संस्मरणात्मक शैलीका हुन त देवकोटाका पनि कैयौँ निबन्धहरूमा संस्मरण शैलीहरू छन्, हास्य व्यङ्ग्य शैलीहरू छन्, तर शङ्कर लामिछाने आएपछि अलिकति ट्रेन्ड चेन्ज भयो र अहिलेका अधिकांश जुन निबन्धहरू देखिन्छ एउटा अनौपचारिक एउटा शैली भनौँ त्यसलाई। देवकोटाको चाहिँ अलिकति शास्त्रीय शैली भयो, लामो लामो वाक्यमा अलिक गहन शब्दावलीमा लेखिने खालका निबन्ध भए देवकोटा र देवकोटाको प्रभावमा लेखिने ती शास्त्रीय भनौँ अहिलेलाई। तर शङ्कर लामिछाने आएपछि अनौपचारिक शैली, सामान्य बातचित गरे जस्तो, गफ लाए जस्तो र सानो सानो जीवनका कुराहरूलाई पनि अब एउटा गफ शैलीमा अभिव्यक्त गर्ने र त्यही शैलीमा अभिव्यक्त गर्दा गर्दै कतिपय गहन विचारहरूलाई पनि अभिव्यक्त गर्ने। त्यसैले यो एक प्रकारको यो अनौपचारिक शैलीको विकास भयो जस्तो मलाई लाग्दछ। र अहिलेको अधिकांश निबन्धहरू हाम्रा नयाँ पुस्ताका निबन्धहरू पनि शङ्कर लामिछानेको प्रभाव हाम्रा निबन्धहरूमा परेका छन् जस्तो लाग्छ। र अहिले त समय यस्तो आएको छ कि यो निबन्ध हो कि यो संस्मरण हो कि आज उसले नियात्रा पनि भन्न थाले है। अब यो निबन्धलाई पनि सानो सानो टुक्रामा वर्गीकरण गर्ने एउटा तरिका पनि चलिरहेको छ हामी कहाँ। तर व्यापक रूपले भन्दा ती सबै निबन्ध हुन्। म संस्मरण मैले चाहिँ जस्तो पहिलो बाङ्गाटिङ्गा धर्साहरू भन्ने मेरो एउटा सङ्ग्रह छ, यो फाइन प्रिन्टबाट प्रकाशित भएको, र त्यो प्रकाशित गर्दाखेरि मैले त्यसलाई निबन्ध भन्ने आँट गरिनँ, संस्मरण भने, किन अधिकांश मेरा निजी एउटा सम्झनाहरू थिए, तर त्यसलाई पुरस्कार गर्दाखेरि निबन्ध भनेर पुरस्कार गरियो। यो हाम्रो छ नि यो उत्तम शान्ति पुरस्कार गुठीले त्यसलाई पनि एउटा निबन्धको रूपमा त्यसलाई चाहिँ पुरस्कृत गरेको थियो। त्यसैले निबन्धको व्यापक हुँदो रहेछ। त्यसैले त्यसमा तपाईँ कसरी निबन्ध लेख्ने त्यो व्यापक भएको हुनाले त्यसलाई अहिलेको पुस्ता र भोलिको पुस्तासम्म त्यसलाई प्रभाव पार्ने गरेर कस्तो निबन्ध कस्तो शैलीमा लेख्ने भन्ने कुरा निकै चुनौतीपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी कहाँ प्रायः के भने अलिक कवितात्मक शैली बढी, कतिपयको कवितात्मक शैली देखेपछि हामीलाई सुन्दर लाग्छ, किनभने कविताको प्रभाव हामीमा धेरै छ। मैले त्यहाँ भूमिकामा पनि हेरेँ, मेरा आदरणीय गुरु दयाराम श्रेष्ठ सम्भवले उहाँको त्यो निबन्धका कवितात्मक शैलीका कति निबन्धलाई गद्य कविताको रूपमा राखिदिनु भएको छ, होइन? त्यो कविताको रूपमा पढ्दा पनि हुन्छ। तर निबन्ध मूलत मलाई के लाग्दछ भने एउटा विचार अभिव्यक्त गर्ने एउटा अनौपचारिक शैली हो। विचार त कवितामा पनि अभिव्यक्त हुन्छ, नाटकमा पनि अभिव्यक्त हुन्छ, आख्यानमा पनि अभिव्यक्त हुन्छ। ती अन्य कलाहरूद्वारा त्यसलाई संयोजित गरिन्छन् भने निबन्धमा एउटा आफ्नो स्वतन्त्रतामा बढी लेखक कुनै पनि विषयमा बढीभन्दा बढी स्वतन्त्र हुन्छ भने कुनै पनि विधामा त्यो निबन्ध विधा हो। तर स्वतन्त्रता नै सबभन्दा ठुलो बन्धन हो। यो कुरा चाहिँ आजका निबन्धकारहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। अहिले हामी स्वतन्त्र छौँ नि, जे पाए त्यही बोल्न स्वतन्त्र छौँ, होइन? नेपालको संविधानले स्वतन्त्रता यति दिएको छ कि अब मुख छाड्न पनि स्वतन्त्र। त्यसले स्वतन्त्रतालाई सही रूपले प्रयोग गर्नु र स्वतन्त्रतामा आफूलाई नै, अरूले होइन आफूलाई नै एउटा अनुशासनमा, आफूलाई नै एउटा बन्धनमा, एउटा नैतिक बन्धनमा राख्नु सबभन्दा गाह्रो काम हो। र निबन्धकारहरूको सबभन्दा ठुलो सङ्घर्ष पनि आफैसितको त्यो सङ्घर्ष हो भन्ने मलाई लाग्दछ। यसमा मुकुन्दराज शर्माजी धेरै हदसम्म सफल हुनुभएको छ। उहाँको यो निबन्धकारिता निरन्तर रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै आभार सोसाइटीको तर्फबाट श्रद्धेय सरुभक्त ज्यूप्रति। अबको हामी कार्यक्रमको थप विशेष क्षणमा आइपुगेका छौँ। त्यसभन्दा अगाडि उहाँका पुस्तकाकार कृतिलाई प्रकाशनको रूप दिनुहुने कामना न्युज प्रकाशनका आदरणीय वीरेन्द्र रिमालज्यू हामीसँग हुनुहुन्छ। त्यस्तै हाम्रो एकजना शिक्षाकर्मी विद्युत जनलाई लेखकका रूपमा यहाँसम्म आउन सहयोग गर्नुहुने उहाँको जीवनसाथी निर्मला शर्माज्यू हुनुहुन्छ। है आदरणीय दयाराम श्रेष्ठज्यूको यहाँ प्रसङ्ग आइसकेको छ। उहाँले एउटा गर्नुभएको यो पुस्तकप्रतिको कमेन्ट पढेर म अबको क्रममा लेखकलाई यहाँ निम्त्याउन चाहन्छु। उहाँले लेख्नुभएको छ, सम्भवले निबन्धमा कविताको रिदम, कथात्मक म्युजिकल नोट, चिमोटिनुको मिठो ताल, जीवन दर्शनको सुर, पाठक मैत्री सिम्फोनी, प्रतिक्रियात्मक साउन्ड पज, लय र केही नितान्त प्राइभेट गीतको नाद सौन्दर्य पाइन्छ भनेर उहाँले लेख्नु भएको छ। यति पनि थप्नु भएको छ, उनको गद्य शैलीले मलाई पागलै बनायो। आदरणीय दयाराम श्रेष्ठ सम्भवज्यूलाई म यहाँ उद्धृत गर्दै अबको क्रममा हामी सबैले प्रतीक्षा गरेका व्यक्तित्व जसको धोबीघाट मेलोडीमाथि आज विशेष परिचर्चा भयो, म लेखक, शिक्षाकर्मी, गीतकार, निबन्धकार आदरणीय मुकुन्दराज शर्माज्यूलाई निम्ताउन चाहन्छु।
आजको यस परिचर्चा कार्यक्रमका सभापतिज्यू रविन्द्रज्यू, रुपिन्द्रज्यू, आज मञ्चमा आसीन हुनुभएका मैले अति आदर गर्ने आदरणीय दाई सरुभक्तज्यू, मेरा मित्र डाक्टर जीवलाल बस्यालज्यू र आजको परिचर्चाका आजको केन्द्रबिन्दु तपाईँ वाग्लेज्यू, तपाईँलाई सुनिरहनु धेरै मजा लाग्यो। मैले सम्बोधन सकेको छैन, तर म तपाईँको नाम आउने बित्तिकै म अलिक तन्किएँ। यो निबन्धको विशेषता हो, जहाँ मनपर्छ त्यहीँनिर तन्किने, जहाँ मन पर्दैन त्यहाँनिर फन्केर हिँड्ने, हगि यो हो निबन्धको विशेषता। तपाईँको त्यो बोल्ने शैली पनि, तपाईँ मिडियाकर्मी पनि हो भन्ने सुने, यदि तपाईँले त्यति मिठो नबोल्ने हो भने तपाईँको रेडियो कसले सुनिदिन्छ? रेडियोलाई तपाईँले यहाँ कहाँ मन नपराएर सुख पाउनुहुन्छ? रेडियो फुट्ने हो भने त विडम्बना हुन्छ, हगि रेडियो फुट्नु हुँदैन। तपाईँले प्रश्न गर्नुभयो रेडियो फुट्ने बित्तिकै किन हत्तालिएको? रेडियो फुट्दा धेरै थोक फुट्छ, त्यसमा वाग्लेजी पनि पर्नुहुन्छ। त्यति मिठो सुर फुट्यो भने हाम्रो मन फुट्छ। बडा राम्रो प्रस्तुति रहेछ यहाँको। आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय श्रोताजनहरू, श्रोताजनहरू, विद्वतजनहरू, पोखराका साहित्यकारज्यूहरू, मेरा मित्रज्यूहरू, सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो यो पोखराको आजको यो कार्यक्रम धेरै कारणले विशेष छ। मेरो पुस्तकमाथि चर्चा हुनु आफैमा एउटा अत्यन्त सुन्दर संयोग हो, तर पोखरासम्मको मेरो जुन लगाव छ त्यो अलिक पृथक छ। यो एउटा सुन्दर प्राकृतिक नगरी भएर मात्रै होइन, यो यस्तो सहर हो जहाँ मेरो छोराले 5 वर्षसम्म मणिपाल कलेजमा पढ्थ्यो। त्यो 5 वर्ष हामी नबिराइकन आउने जाने गरिरहन्थ्यौँ। छोरोले पढ्ने सहर भएको हुनाले आफ्नै सहर जस्तो त्यस बेलादेखि नै लाग्न थाल्यो हो। त्यसपछि पछि छोराले साइनो पनि यतै जोड्यो, पोखरामै जोड्यो। अब पोखरा मेरो सम्झेलो गाउँ पनि भयो। मेरा आज सम्झे सम्झनाज्यूहरू प्रशस्त कुटुम्बहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यसको साथसाथै सरुभक्त दाई मैले अत्यन्तै आदर गर्ने, उहाँले मलाई, म अलि सानो छायामा परेको हुनाले दाइले चिन्नुहुन्थेन, तर म एकाडेमीमा बेला बखत जान्थेँ र मेरो दाइसँग उहाँले बसेर डिस्कसन गरेका कन्भर्सेसनहरू म सुन्थेँ। त्यसकारण म उहाँलाई, मलाई लाग्छ म 2042-43 सालदेखि I know you very well. अब साहित्यको मार्फत चिन्ने कुरा त त्यो अर्को बाटो भइ नै हाल्यो, व्यक्तिगत रूपमा हजुरलाई चिन्दाखेरि म त्यसरी चिन्छु। उपेन्द्र सर, है, तपाईँसँगको मेरो पुरानो चिनजान त्यो छँदैछ। यी विविध कारणहरूले गर्दाखेरि आजको मेरो यो पोखरामा र्‍यान्डम रिडर सोसाइटीले यो जुन कार्यक्रम आयोजना गर्यो, यो बुक कर्नरले जुन यो स्थानमा आयोजना गर्यो, म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म वाग्लेजीको प्रश्नमा भन्दा पहिला तपाईँकै प्रश्नमा आउँछु उपेन्द्र सर। म पेसाले हो, म प्रिन्सिपल हुँ, प्रशासक हुँ, म टिचर पनि हुँ, धेरै लामो वर्षसम्म पढाएँ पनि। म आयोजकहरूलाई सोध्न चाहन्छु, टिचरले जहिले पनि क्लासमा जानु अघि प्लान गरेर जानुपर्छ कि त्यो पिरियड कति मिनटको हुने गर्छ। र त्यो पनि कोसिस गर्छु कि प्रशासकहरूको पनि मन हुन्छ है, प्रशासक धेरै थरीका हुन्छन्, प्रशासन पनि गणतान्त्रिक, प्रजातान्त्रिक, लोकतान्त्रिक, अलि निरकुश तान्त्रिक धेरै थरीका हुन्छन्। ती सबैलाई नमिसाइकन कुनै तन्त्र काम लाग्दैन। त्यसले गर्दाखेरि हरेक क्षण भिन्दा भिन्दै नेतृत्व, भिन्दा भिन्दै निर्णयहरू लिनुपर्ने प्रशासकको विशेषता हुने हुनाले मसँग करिब 11 वर्षसँगै काम गरेको भाइ डोलराज सुवेदी, जो अहिले यहाँको विश्वविद्यालयको प्रमुख प्रशासक, चिफ एडमिनिस्ट्रेटर भएर काम गरिरहनु भएको छ। 11 वर्ष बेसरी गाली गरेँ होला है भाइ, ल है, अब उपेन्द्र सरको प्रश्नको जवाफ अहिले तपाईँले दिनुपर्छ है त, यो छ। एनिवेज, यदि निबन्ध जस्तै भनौँ, निबन्धमा के छ भने 1577मा निबन्धका जनक भनेर मानिने मिसेल मोन्तेन। मैले एउटा कुरा अर्को यो भन्नुभन्दा अगाडि एउटा कुरा सोद्धा, आजको दिन मेरो लागि अर्को एउटा इम्पोर्टेन्ट दिन किन पनि छ भने करिब 50 वर्ष अघि when I was very young, very small भनौँ न, स्कुल बोय, त्यो भएको बेलामा आजको यो हलमा even my wife who is here, मेरो वाइफभन्दा पनि अझ मेरो पुरानो परिचय, मेरो बाल्यकालको साथी Moti Shrestha, he is here and हामीले करिब 48 वर्षपछि आज हाम्रो भेट हुँदैछ है, भौतिक यसरी पर्सन टु पर्सन आज हाम्रो भेट हुँदैछ। र 1577मा निबन्धका जनक भनेर मानिने मिसेल मोन्तेनले जब आफ्नो जागिरबाट रिटायर भए र उनले आफ्ना एक्सपिरियन्सेसहरूलाई लेख्न थाले, त्यहीँबाट निजात्मक निबन्ध भनौँ आधुनिक निबन्धको आरम्भ भयो। तर उनले जुन लेखेका थिए त्यसबेला यो एसे भन्ने शब्दको अर्थ नै के थियो भने essay means a trial, an attempt, एउटा कोसिस गरिनु आफ्नो विचारहरूलाई। कसैलाई निबन्धमा कसैलाई पनि दार्शनिक बन्नु पर्दैन, कसैलाई पनि त्यो फिलोसफीको कुरा गर्नु पर्दैन, कसैलाई पनि ओरेटर बन्नु पर्दैन। जे आफ्नो मनदेखि मस्तिष्कसम्म जे कुरा प्रवाह हुन्छ त्यही कुरालाई अघि सरुभक्त दाइले भन्नुभयो जस्तै निर्बन्ध तरिकाले, स्वतन्त्र तरिकाले, तर एउटा लिमिटमा रहेर जब व्यक्त गर्न थालिन्छ त्यो त निबन्ध हो। र त्यो लेख्ने जुन उनले एटेम्प्ट भनेका थिए, आजसम्म आइपुग्दा पनि निबन्ध अहिले पनि एटेम्प्ट नै हो र मैले पनि एटेम्प्ट गरिराखेको छु, यो कम्प्लिट छैन। एटेम्प्ट कहिले पनि कम्प्लिट हुँदैन, त्यसकारण एकपछि अर्को एटेम्प्ट, अर्कोपछि अर्को एटेम्प्ट गर्दै गइने हुनाले यो कम्प्लिट हुँदैन।
एउटा कार्यक्रम हो।
अब म चाहिँ सर्जक मात्रै, सर्जकले के गर्छ, सिर्जना गर्छ र त्यो थ्रो गर्छ। र त्यो सिर्जना सिङ्गो निबन्धको, निजात्मक निबन्धको पुरै परिभाषा नै चिया गफमा रहेछ। किनभने निबन्धले माग्यो निकटता, निबन्धले माग्यो इन्फर्मेलिटी, निबन्धले माग्यो अनस्ट्रक्चर्ड वे, त्यो सबै कुराहरू त चिया गफमा आउँदो रहेछ। चिया खाँदाखेरिको हाम्रो जुन गफमा जति इन्फर्मल हुन्छौँ र जति निकट हुन्छौँ त्यो त अरू हुँदैन। त्यसकारण त्यो चिया गफ त त्यति भ्यालुएबल कुरा रहेछ भन्ने भएको हुनाले अहिले मलाई लाग्छ निबन्धलाई हल्कासँग म चाहिँ गरुङ्गो हुन, निबन्धमा गरुङ्गो हुन मन पराउँदैन। I want to be light hearted. Light hearted निबन्धले नै आफ्नो कुरा पुर्याउन सकियो भने गरुङ्गो किन हुने भन्ने पनि मेरो विचार हो। तर त्यो मेलोडी शब्द हामीले यसरी राखेको छ, मेलोडीमा कहिलेकाहीँ स्वर भत्किन्छ पनि। लता मङ्गेशकरले गीत गाउँदा पनि वान टेकमा त कहिले कहिले भएन होला, बेसुर त भयो होला, सङ्गीतकारले भने होलान् सुर लागेन फेरि टेक गर त भने नि। त्यसकारण जीवन सुरमा पनि हुन्छ, जीवन बेसुरमा पनि हुन्छ। सुर छ भने सुरको सौन्दर्य लेख, बेसुर छ भने बेसुरको कुरूप लेख, सौन्दर्य र कुरूपता दुवैलाई सँगसँगै समेटेर हिँडाउने हो, हल गोरु जस्तै यिनलाई सँगसँगै हिँडाउने हो। अब तपाईँले पढ्दै जाँदा कतै बेसुरलाई बढी भेट्नुभयो, मैले सुरलाई बेसुर बनाएर लेखेँ कोही बेला, कोही बेला बेसुरतालाई सुरमा ल्याएर लेखेँ। त्यो लेख्ने आफ्नो आफ्नो शैलीमा डिपेन्ड गर्ने कुरा थियो, त्यसभित्रको रस आफ्नो तरिकाले हो। त्यसकारण यसमा प्रश्न उठ्नु सबैभन्दा यसको सौन्दर्यको पार्ट नै त्यही हो। निबन्धको उत्तर दिएर साध्य नै छैन, जसको परिभाषा नै छैन त्यसको उत्तर कहाँ दिन सकिन्छ? निबन्धको आफ्नै परिभाषा छैन। हामी सानो छँदा म इन्डियामा, अघि दाइले भन्नुभयो नि, पूर्वोत्तर भारतमा आसाममा बसेको मान्छे, आसामको पनि बडा टाढा चाइनाको बोर्डरमा बसेको मान्छे, डिगबोई भन्ने एउटा सहर जहाँबाट हरिभक्त कटुवाल आउनु भएको, जहाँबाट भविलाल लामिछाने आउनु भएको, जहाँबाट हरिहर शर्मा आउनु भएको, जहाँबाट जुद्धवीर राणा अहिलेको भारतको अकादमी पुरस्कार पाउने व्यक्ति आउनु भएको, म उहाँहरूकै चेला चपेटा हुँ, भाइ भतिजो हुँ। त्यो दूरको सहर जहाँ हामीले शुद्ध नेपाली पनि बोल्दैनथ्यौँ, हाम्रो नेपाली पनि कायदाको हुन्थ्यो, आसामिज अलिकति मिसिएको हुन्थ्यो, हिन्दी अलिकति मिसिएको हुन्थ्यो है। 2.5 महिनाको छुट्टीमा आएको, 11 दिन रास्तामा आउँदा आउँदै बितिगयो, सादी गरौँ भनेको लड्की पसन्द भएन भन्ने हामी भाषा बोलेर आएको व्यक्तिहरू हौँ। त्यसकारण त्यहाँबाट आएर अनि यो निबन्धमा पढ्दाखेरि जीवनका सुर बेसुरहरू के के देखियो, कस्ता कस्ता देखियो, ती कुराहरूलाई मैले लेख्ने कोसिस गरेँ निबन्धमा। र अब यसको बारेमा बोल्दै जाँदाखेरि धेरै लामो हुने रहेछ। मलाई 15 मिनट मात्रै भन्नुभएको थियो, मैले भूमिकामै आजको क्लास सक्नु पऱ्यो, म विषयभित्र प्रवेश गरिनँ। मैले यति एकमुष्टमा सबैप्रति आभारी व्यक्त गर्छु, म आभार हुन्छु, कृतज्ञ हुन्छु यो सिङ्गो पोखराप्रति, यो र्‍यान्डम रिडर्स परिवारप्रति र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हार्दिक जनहरूप्रति म आफ्नो आभार कृतज्ञता व्यक्त गर्छु। यहाँहरूले पढ्नुभयो, यहाँहरूले यसमा बोल्नुभयो। मैले बोल्न बाँकी नै छ, मेरो बोल्ने कुरा अर्कोचोटि कुनै बेला फेरि बोलौँला। आजलाई नबोलिकन धन्यवाद।
धन्यवाद।
Random Readers Society. Read and feed.